We miss you भन्नु
We miss you everyone.
अनि के पो भन्न आँटेको
BNS family, OT family.
Leg piece छ अनि यो माइक्रोनी चिज भयो, slice of. Look at the view, oh my God. दिदीलाई नै देखाइराखौँ जस्तै लाग्यो। Hi guys, namaste, welcome back to my channel. If you are new here, then म मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ विथ my breakfast. अनि मेरो ब्रेकफास्टमा चाहिँ के के छ भन्दाखेरि चिकन लेग पिस छ अनि यो माइक्रोनी चिज भयो, स्लाइस अफ केक, अनि यहाँ छ वाइट राइस, अनि यहाँ छ मेरो जुस। अनि अब चाहिँ मैले खानु लागेको हो। यो चाहिँ मेरो ब्रेकफास्ट हो। 1:30 बजे कसले ब्रेकफास्ट गर्छ? मनिषा चौधरीले गर्छ। म भर्खर सुतेर उठेको। अनि सुरुमा चाहिँ चिकन लेग पिस खाऊँ है। मिठो छ। लास्ट गुलियो। Eating macaroni cheese. White rice. यसरी टोक्नु पर्यो। अर्को लेग पिस खाम्ला, अर्को लेग पिस खाम्ला।
क्या बोला तूने?
जुसी भएको छ, जुसी लेग पिस। बिहान बिहानै कसले यस्तो खाले ब्रेकफास्ट? मिस मनिषाले गर्छ। गाइज, अनि अर्को कुरा चाहिँ, अनि म अस्ति उता गएको थिएँ नि क्रिक, अनि आज नि फेरि जान लागेको छु। दिउँसोको भ्यूहरू देखाउँछु ल, अल्छी नमानिकन हेरिदिनु होला। मैले भनेको थिएँ नि एक दिन फेरि आउँछु भनेर, तर त्यो कहिले जुर्छ थाहा थिएन, तर आज जुरेछ होइन। ठिक्क आस्था दिदीको पनि छुट्टी भयो। आस्था दिदीलाई त चिन्नुहुन्छ होला, अस्ति अगाडि बुर्जुमान गएको थियौँ नि हामी, मलमा भेटेको थियौँ नि, हो दिदीको पनि छुट्टी रहेछ क्या। अनि सो म र दिदी आज जान लागेको छु। 2 बजिसक्यो, अब नुहाउँदा रेडी हुँदा हुँदा आज पनि ढिलो हुन्छु होला, तर म चाहिँ I'm trying to do छिटो छिटो क्या। सो अब एकैचोटि रेडी भएर बाहिर निस्क्यौँ है त।
गाइज है, म रेडी भएर निस्किन्छु भनेको थिएँ, भेट्छु भनेको थिएँ, तर के भयो भने मलाई हतार भएको थियो होइन, छिटो छिटो निस्केँ भएर म यहाँ अहिले बुर्जुमानको मेट्रो स्टेसनमा बसिरहेको छु। अनि दिदी चाहिँ आउँदै हुनुहुन्छ क्या, अनि टाइम लाग्यो। अब दिदीलाई खोइ कति टाइम लाग्छ थाहा छैन। सो म चाहिँ पर्खिरहेको छु, 10 मिनट भइसक्यो पर्खेको। बसमा आउँदै हुनुहुन्छ कि अब मेट्रोमा आउँदै हुनुहुन्छ? मेट्रोमा आउनु भनेको क्या मैले चाहिँ, छिटो पुगिन्छ भनेर। खोइ let's see अब कति मिनट, झन् छिटो पुगौँ, राम्रो राम्रो फोटो खिचौँ, राम्री भएर आएको। ठ्याक्कै रेड रेड मिलेछ त हौ।
हेलो, फेरि फेरि आज भेट।
ब्याक।
भोलि पनि छुट्टी छ।
तपाईँको?
भयो, अँ।
ए, यहाँ जाने रिभर ल्यान्ड भोलि?
हुन्छ।
जाऊँ ल, भोलि भेनासँग जान आँटेको नि। तल जाऊँ ल। बल्ल म कति घन्टा रोकेँ पर्खेँ थाहा छ?
कति?
आधी घन्टै रोक्यो पर्सेँ होला। सो गाइज, हामी चाहिँ अब भेटिसक्यौँ होइन, अब हामी चाहिँ क्रिक जान्छौँ छिटो छिटो। कस्तो ठिक्क मिलेको क्या, रेड रेड के। हामीले यस्तो सल्लाह गरेर चाहिँ आएको थिएनौँ, लुगा चाहिँ जामा लाउने भनेको थियौँ, तर कोइन्सिडेन्ट के भन्छ?
कोइन्सिडेन्ट।
कोइन्सिडेन्ट रातो रातो मिलेछ। अब हामी चाहिँ जानुपर्ने हुन्छ ल। हामी चाहिँ ओर्लिसकेको छौँ। अनि यहाँ चाहिँ अर्को पनि प्रोजेक्ट सुरु हुँदै रहेछ यतापट्टि चाहिँ।
Blue line project. It's a blue line project.
मेट्रोको भनौँ न, अब रेड र ग्रिन थियो, अब चाहिँ ब्लू पनि हुने आँटेको छ। यो ब्लू चाहिँ कहाँ पुग्छ थाहा छैन।
मेबी सायद यो के भन्छ, फुजेरा त्यतातिर जान्छ होला।
फुजेरा यता हो र? फुजेरा त यता होइन, पछाडि।
तर अब के थाहा, हुन सक्छ नि त।
अँ, हुनसक्छ। जताबाट स्ट्रेट बाटो छ उतैबाट हुन्छ नि त।
किनकि डाइरेक्ट यहाँबाट त मेट्रो छैन नि त त्यता।
आबुधाबी पनि जानु नि, तर स्ट्रेट यता आबुधाबी जस्तै लाग्दैछ है मलाई चाहिँ, तर थाहा छैन। जता भए नि मेट्रो त अब चढिन्छ होला, काहीँ न काहीँ त पुगिन्छ होला ब्लू प्रोजेक्टबाट पनि।
हुन सक्छ है।
अन्त किनभने यता स्ट्रेट छ नि त, त्यही भएर चाहिँ जस्तो लाग्यो मलाई। सो गाइज, हामी चाहिँ यता हिँडेर जाँदैछौँ। अस्ति त राति भएर मैले त्यस्तो देखाइनँ, एक्लै पनि आएको थिएँ, त्यही भएर आज चाहिँ पार्टनर लिएर आएको छु। मैले हिजो अस्तिको भ्लगमा भनेको थिएँ नि, मलाई कति धेरै रिग्रेट भइरहेछ म किन दिउँसो आइनँ भनेर। सो आज चाहिँ 5:30 बजे हामी चाहिँ आइसकेको छौँ। अब चाहिँ
सेट हुन लागेको छ।
सनसेट हुन लागेको छ अनि दामी दामी भ्यू आउँछ है त। So stay tune guys. अब हामी चाहिँ यहाँबाट जानु लागेको। अब हेर्नु, सनसेट उयो हुन आँटेको छ अनि यता पुरै उयो छ। यहाँबाट हामी पारी भएर उता पर बिल्डिङतिर जाने हो। गाइज, यो चाहिँ दिउँसोको भ्यू चाहिँ हो होइन, रातिको त देखिसक्नु भएको छ होला। सो यस्तो छ। अनि यहाँ हाम्रो ब्युटिफुल दिदी यता हुनुहुन्छ। लुक एट, मैले यही भ्यू भनेको थिएँ क्या, सनसेट हुन आँटेको बेला कस्तो दामी देखिन्छ हेर्नु त। तपाईँहरूलाई मैले अस्ति नदेखाउनु पाएर यस्तो रिग्रेट भएको थियो मलाई, यति धेरै रिग्रेट भएको थियो। यो दिउँसो यता सबै होटेलहरू भयो होइन। गाइज, हामी चाहिँ यताबाट अब अस्ति त म यता आएको थिइनँ नि त यो side. Look at the view, oh my God. अनि अस्ति त यता आएको थिइनँ नि त म, सो आज यता जाँदैछु म र मेरो दिदी। अस्ति त म यहीँदेखि घुमेर धेरै टाइम वेस्ट गरेर उता गएँ नि त। अनि आज चाहिँ यहाँबाट तपाईँहरूले बुर्ज खलिफा मजाको देख्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ क्या।
पानी दिन्छु।
पानी कहाँ छ पानी? अनि यहाँ छ यस्तो दामी हावा चल्यो गाइज, ओ my God, खतरा हावा चलिरहेछ। यो हो नि त तपाईँहरूलाई खास गरी मैले यस्तो देखाउन आँटेको चाहिँ यही। Oh my God, look at the view guys, so satisfier. तिर्खा लाग्यो, सो हामी चाहिँ यहाँ अहिले पानी किन्न जाँदैछु। ओ my God, म त बेहोस हुन्छु आजको भ्यू देखेर। यस्तो सेटिस्फाई छु आज, यस्तो satisfy. Look at the view. कस्तो दामी देखेको हौ, के साह्रै राम्री देखेको अरे क्या।
यहाँबाट माथि हामी जाँदैछौँ।
खै कहाँ छ डब्लु मार्ट?
कुन त माथि छ होला। हिजो चाहिँ अस्ति राति म नघुमेको ठाउँहरू आज पुरा एक्सप्लोर गर्दैछु है। त्यही ठाउँ हो, तर आजको अर्कै छ। अब लाइटहरू बल्न थालिसक्यो, अझै दामी हुन्छ फेरि पनि। माथि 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 सैलुङ्गेमा चौरी गुलाउँदैमा भनिदिनु है भन्ने। कस्तो दामी देखेको हौ, दिदीलाई नै देखाइराखौँ जस्तै लाग्यो हौ।
दिदी मकै।
सो नाइस पप्पीहरू छ। हामी चाहिँ माथि चढ्दा चढ्दै म चाहिँ यसरी चढ्नु गलियो
त्यता नि। फेरि
मार्केट खोज्दैछौँ साथीहरू हामी तिर्खा लागेर। यो तालाबाटलाई सोधौँ न
खै कहाँ छ तल?
यता।
यहाँ पर मार्ट कहाँ है? मार्ट किधर है?
W Mart,
W mart near
thank you. हामी चाहिँ यहाँबाट बाहिर यता रोड Side निस्किँदैछौँ।
right side. Thank you.
कस्तो लागिरहेछ दिदी?
म अर्कै कहाँ कुन ठाउँमा आएको जस्तो लाग्छ।
विदेश भन्नाले अब यो युरोप जस्तै छ नि, त्यो दुबई जस्तो छैन नि कि दुबई जस्तो लागिरहेछ?
उयो डेलिभरी बोयहरूलाई हेर्दा डेलिभरी।
गाइज यस्तो दामी ठाउँ छ। यहाँ चाहिँ पुरै डेलिभरी बोयहरू हुँदो रहेछ अति धेरै। गाइज हामी चाहिँ अहिले अब यता माथि जाँदैछौँ। आज चाहिँ हामी धेरै भिडियो भन्दा पनि हामीले फोकस गरिरहेको छौँ धेरै फोटोमा अनि रिल्सहरूमा।
आउँछ हाम्रो छिट्टै, हाम्रो फोटो भिडियो रिल सबै आउँछ।
तर अलिकति अब रात पनि पर्न आँट्यो, त्यही भएर अलिअलि कालो आउँदैछ, don't mind. हामी यस्तोमा चाहिँ माथि चढेर अब फोटो खिच्नेवाला छु दामी दामी। तर सबै तपाईँहरूले चाहिँ इन्स्टाग्राम अरू फेसबुकमा गएर हेर्नुहोला। वाह, यस्तो दामीको हावा चल्यो,
नेपाली नै रहेछ कि एउटा केटी।
को दामी यहाँ जाँदैछ।
तर हामीले यो बोटमा आएको भए हुन्थ्यो कि किन बोटमा।
अब जाने बेलामा पाइयो भने यस्तोमै चढेर जानुपर्छ। माथि चढ्दैछु, माथि माथि। Look at the view guys. कस्तो दामी देखेको रुखहरू होइन, दामी देख्नु भएको छ। दामी दिदी दामी। मनिषासँग सङ्गत गर्नु तपाईँलाई कहाँ कहाँ घुमाउँछ अरे क्या। लास्टमा आफै घुमेको हुँदिनँ, त्यो त जस्ट गफ मात्र दिएको साथीहरू। वाह, यस्तो दामी हावा चलेको, माथि आइसक्यौँ नि त हामी, त्यही भएर चाहिँ दामी हावा चलिरहेको छ।
तिमी त यत्रो झोला बोकेर यहाँ।
के हुन्न, हामीले चाहिँ यहाँ खानेकुरा पनि किनेको छौँ। दामी देखियो यार दिदी, यता हेर्नु न, यता घुम्नु हिँड्नु बोल्नु छैन अरे क्या,
यहाँको नजारा हेरेर नै
केही बोल्नु मन छैन होइन,
बोल्नु मन छैन, जस्ट हेऱ्यो रिल्याक्स फिल गरौँ।
रिल्याक्स।
एभ्रिडेको काम यता त्यता बाहिर आएपछि त्यस्तै हो।
दामी भइरहेछ नि हामी। यहाँबाट बुर्ज खलिफा देखिन्छ क्या गाइज, दामी तरिकाले। यहाँ हेर्नु त, अब camera.
See the view, see the lighting, see the view, see the lighting.
Look at this beauty view.
See the
दामी। त्यसलाई भन्दा पनि यता फोकस गर्नु तपाईँहरूले।
surrounding.
Look at the view guys, oh my god, यस्तो दामी हावा चलिरहेछ। यहाँबाट झर्छ मान्छे, डान्स गर्नु। कस्तो दामी हावा चल्यो गाइज। अब चाहिँ यो महिना सकेपछि अगस्त सेप्टेम्बर अक्टोबरतिरदेखि चाहिँ अलिकति चिसो स्टार्ट हुन्छ, जाडो जाडो हुन्छ अलिअलि, तर त्यस्तो साह्रो चाहिँ हुँदैन।
मोबाइल चाहिँ बाहिर।
हामी तर यी थुचुक्क अब तल बसिरहेको छु, हावा खाइरहेको छु। यहाँ मेरो दिदी हुनुहुन्छ। हामीले चाहिँ फोटो टन्नै खिचेको छौँ है, तर अब पोस्ट चाहिँ कति गर्छु थाहा छैन। गर्नुभयो?
नाइ, छैन, तर यहाँको नजारा यस्तो पिसफुल छ नि त, एभ्री डे रस हुन्छ एकदम। यहाँ एकदम धेरै शान्त, no more people, no crowded, just look at the view.
है। अनि पछाडिको हेर्नु न, तपाईँहरूले पछाडिको नि देख्न सक्नुहुन्छ। हुन त अस्ति पनि देखिसक्नु भएको छ, फेरि पनि हेर्नु र यताको पनि हेर्नु। यहाँबाट त अब तल समुद्र छ, गिर्न सकिन्छ भनेर चाहिँ जाली लगाएको छ है। यस्तो आनन्द आयो भुइँमा थचक्क बस्दाखेरि त। अब चाहिँ हामीले यहाँ खानेकुरा लिएको छौँ, तर यहाँ त खानु मिल्दैन नि त, सो तल जानुपर्छ है दिदी। अब तल जाने हो अनि खाने हो, अनि जानु पनि पर्ने हुन्छ रुम। त्यही हो, आजको भिडियो सर्ट एन्ड स्विट हुनेवाला छ गाइज। तपाईँहरूले इन्जोय गरिराख्नु भएको छ जस्तो लाग्दैछ मलाई। इन्जोय नगरे पनि इन्जोय गरेर हेरिदिनु भएको छ भन्ने आशा राखेको छु। सो या, त्यही हो। आज पनि उता पुरा डिस्को बजाइरहेछ, देखिएको छैन यहाँबाट, तर दामी दामी। अलराइट गाइज, हामी चाहिँ घर आएर पनि चटपटे खाइसकेर यत्तिकै।
चटपटे खाइसकेर, अघाइसकेर अब गफसफ गर्दैछौँ।
पुरा, तर लास्टै अघाइमै।
आज हामीले के के खायौँ? अति धेरै धेरै थोक खायौँ यार, कचारकुचुर धेरै खायौँ, त्यो भएर पेट ढुस्स भएछ।
ग्यास्ट्रिक चाहिँ हुन्छ होला। चिल्लो मात्र खाइरहेको छौँ नि त, चिल्लो प्लस
चिल्लो, चिप्स, यो के अरे, जुस, न
नचाहिँदो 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 कुरा।
यस्तैहरू धेरै खाएको छौँ आज।
भोलि बिहान उठेर चाहिँ तातो पानी खानुपर्छ।
तातो पानी नुन थोरै हालेर पेट अलिकति क्लिन्ज गर्छ। हामी यसरी डेली डेली यस्तो खायो भने त डाइजेस्टिभ सिस्टम त नि जान्छ त।
डेली खाँदैनौँ नि त, भर्खर त आज कति वर्षपछि खाँदैछौँ।
कति वर्षपछि? तर मैले त कति पछि खाएको यार चटपटे, म खाएकै थिइनँ।
अलिअलि त हामी उता के अरे बनाउँदाखेरि खान्थ्यौँ नि।
अँ, थाहा छ, हामी त ड्युटी गर्दाखेरि त्यो चेन्जिङ रुममा बनाएर यत्रो बाटामा त्यतिखेर कस्तो रमाइलो हुन्थ्यो।
त्यस्तै त्यस्तै याद आयो क्या, जे होस् अलिकति त्यसमा त्यो दिन याद आयो पहिला।
त्यो दिन याद आयो, त्यहाँ ड्युटीको दिदी बहिनीहरूको याद आयो।
सबैजनालाई we miss you भन्नु अरे क्या।
We miss you everyone.
अनि के पो भन्न आँटेको थियो,
BNS family, OT family, OT as well as post op family.
तर हेर्दैन त उनीहरूले।
अब यो भिडियो चाहिँ होइन उनीहरू सामु पुग्छ कि पुग्दैन, तर we are missing them.
तपाईँलाई होइन काम गर्नु यहाँ राम्रो लाग्छ कि उता उहाँ लागेको थियो भन्नु त?
काम गर्नु मनले खाएको भनेको जति जेसुकै गरे पनि ओटी नै हो मनले खाएको। त आफ्नो त्यो आफूले स्टार्टअप गरेदेखिको हात समाती समाती सिकाएको, इच एन्ड एभ्री सबै भनेको भनेको स्टिल मलाई त्यो टाइमको याद आउँछ कि।
सही। अन्त यहाँ जस्तो सुकै जे भए पनि, काम होस् नहोस्, जस्तो सुकै भए पनि हामी चाहिँ, म पनि क्या कहिले छोड्दै छोड्दिनँ भनेको थिएँ, तर अब त्यस्तै भइहाल्यो होइन। पछि फेरि गएँ भने चाहिँ मलाई राख्नु होला काम गर्नुलाई।
ओए आँखा।
मुख धुनु तपाईँ। जे भए पनि ओटीमा साँच्ची भन्नुपर्दा दाईहरूले, सरहरूले, डक्टरहरूले हात समाती समाती नै सिकाउनु भएको छ क्या है। नरुनु न, रुनु भयो दिदी त ओटीलाई सम्झेर।
छ्या, आँखा पोलो खुर्सानीवाला थियो कि प्याजको।
नरुनु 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 ओटीलाई सम्झेर।
छ्या।
सो गाइज, आजको हाम्रो दिन त यस्तै भयो, धेरै घुम्यौँ, भिडियो त धेरै लिनौँ, तर घुम्नु चाहिँ अति धेरै घुम्यौँ।
घुम्यौँ, हिँड्यौँ, धेरै हिँड्यौँ। अब खुट्टा पनि लास्टै गलेको छ, जिउ गलेको छ, खुट्टा पनि लास्टै ध्वस्त भएको छ आज। Let's see tomorrow के हुन्छ।
Stay tune for tomorrow. अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक,
सेयर, सब्सक्राइब, एभ्रिथिङ।
सब थोक गरिदिनु होला। सो भेट्नुपर्छ अर्को भिडियोमा। मस्त रहनु, व्यस्त रहनु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
Bye bye.